सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला आँपको सिजन चलिरहेको छ। यहाँहरूको घरमा पनि आँपको बुटा पक्कै पनि होला। मेरो हातमा एउटा काँचो आँप यहाँहरूले देखिरहनु भएको छ। साथीहरू, आज यस भिडियोमा यो काँचो आँप यदि हामी खायौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ र यसलाई कति मात्रामा खाँदा हाम्रो लागि स्वास्थ्यकर मानिन्छ, यसको बारेमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, काँचो आँपमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा विटामिन सी, प्रशस्त मात्रामा भिटामिन ए रहेको हुन्छ। साथीहरू, यसलाई निश्चित मात्रामा दैनिक सेवन गर्ने हो भने यसले हाम्रो शरीरमा अद्भुत स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। सबभन्दा पहिले साथीहरू, यसले हाम्रो शरीरको जुन रोग प्रतिरोधक क्षमता छ त्यसलाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। हाम्रो रगतभित्र सिपाहीको रूपमा चिनिने डब्लुबिसी, जसलाई सेतो रगतकोष भन्ने गरिन्छ, त्यसको मात्रालाई बढाउन यसले हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण रोग प्रतिरोधक क्षमता बढाउनको लागि काँचो आँपको सेवन निरन्तर रूपमा गरिराख्नुहोला। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण फाइदा, यसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ, तन्दुरुस्त, निरोगी राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले यसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्नुको साथै हाम्रो पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा विटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा रहेको हुनाले यसले हाम्रो छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो छालालाई चम्किलो र नरम बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसको निरन्तर सेवनले यसले हाम्रो बाल यानि कि हाम्रो कपाललाई स्वस्थ राख्न, चम्किलो बनाउन मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यसलाई निश्चित मात्रामा सेवन गरिराख्नुहोला। साथीहरू, यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। काँचो आममा एउटा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसलाई म्याङ्गिफेरिन भन्ने गरिन्छ। साथीहरू, यो म्याङ्गिफेरिन एन्टिअक्सिडेन्टले हाम्रो मुटुभित्र रहेको सुजन, इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो मुटु निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। साथीहरू, यसमा पोट्यासियम र म्याग्नेसियमको राम्रो मात्रा रहेको हुन्छ, जसको कारणले यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राखिरहन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यदि काँचो आँप सीमित मात्रामा, निश्चित मात्रामा सेवन गर्नुभयो भने यसले मुटुलाई निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट र भिटामिन ए का कारण यसले हाम्रो आँखालाई निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसले हाम्रो कलेजोलाई स्वस्थ, सफा र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। काँचो आँपमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट र काँचो आँपमा रहेका भिटामिन्स, मिनरल्सले हाम्रो कलेजोलाई निरोगी र स्वस्थ बनाइराख्न हामीले धेरै हदसम्म मद्दत पुर्याइरहेका हुन्छन्। त्यसकारण साथीहरू, आँपको सिजनभरि काँचो आँपको प्रयोग गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो काँचो आँपलाई सेवन गर्दाखेरि एउटा कुरा ध्यान दिनुपर्छ, यसले अत्यधिक मात्रामा सेवन गर्नु हुँदैन। यदि अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले पाचन प्रणाली सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ, शरीरभित्र गर्मी पैदा गर्न सक्छ। त्यसकारण साथीहरू, यसलाई निश्चित मात्रामा, थोरै थोरै मात्रामा प्रयोग गर्नुहोला। एकजनाको हकमा भन्ने हो भने यसको चटनी म्याक्सिमम एक चम्चा जति दैनिक रूपमा सेवन गर्नुभयो भने यी सम्पूर्ण स्वास्थ्य लाभ बिना कुनै हानि नोक्सानी हाम्रो शरीरले प्राप्त गर्न सक्छ। त्यसकारण साथीहरू, यसलाई निश्चित मात्रामा मात्र सेवन गर्नुहोला, त्योभन्दा बढी यसको सेवन नगर्नुहोला। साथीहरू, आँपको सेवन कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यदि दिन चाहनुहुन्छ भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।